प्रस्थान 15:26 यो कुरा लेखिएको छ र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएका थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। सबैले भनौँ आमेन, आमेन। यो वचनको खण्डलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि यहाँनिर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको छ, केही शर्त उहाँले राख्नु भएको छ चङ्गाईको लागि। हालेलुया। उहाँले के भन्नुभएको छ भने, यदि तिमीहरूले मेरा कुरा ध्यानसित सुन्यौ र मेरो दृष्टिमा जे कुरा ठिक छ त्यो गर्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने जुन रोग मिस्रीहरूमाथि मैले ल्याएका थिएँ तीमध्ये एउटा पनि तिमीहरू माथि ल्याउने छैन, म तिमीहरूका परमप्रभु निको पार्ने परमेश्वर हुँ भनिकन परमप्रभु परमेश्वर आफ्नो मानिसहरूसँग बोल्नु भएको छ। उहाँका कुरा ध्यानसित सुन्यौ भने, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ भने, उहाँका आज्ञा पालन गर्यौ भने परमप्रभु परमेश्वर हाम्रो जीवनमा यहोवा राफा भइकन देखा पर्नुहुनेछ भन्ने कुरा हामी यो वचनबाट देख्न सक्छौँ। आमेन। हाम्रो परमेश्वर उहाँले हिजोको दिनहरूमा निको पार्नुभयो अनि उहाँले आजको दिनहरूमा पनि निको पार्नुहुन्छ। हिजोको दिन धेरै मानिसहरूलाई निको पार्नुभयो, जुन कुराको रेकर्ड हामी बाइबलमा देख्न सक्छौँ। उहाँले आज पनि मानिसहरूलाई निको पार्नुहुन्छ। आमेन। र आउने दिनमा पनि उहाँले निको पार्नुहुनेछ, किनभने हाम्रो परमेश्वर जो हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। आमेन। हिजोको दिनमा उहाँले निको पार्नुभयो, आजको दिनमा उहाँले निको पार्नु भएको छ र आउने दिनमा पनि उहाँले निको पार्नुहुनेछ। उहाँ एक समान परमेश्वर हुनुहुन्छ, उहाँ बदलिनु भएको छैन। हामी बदलिन्छौँ, हामी परिवर्तन हुन्छौँ, तर हाम्रो परमेश्वर कहिल्यै बदलिनुहुन्न। परमेश्वरको वचन कहिले पनि बदलिँदैन, परमेश्वरको वचन कहिले पनि बितेर जाँदैन। आमेन। त्यसैले येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिल्यै बितेर जाने छैन। हालेलुया। परमेश्वरलाई नि हामीले हाम्रो जीवनमा लिमिट बनाउनु हुँदैन। धेरैचोटि हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो कल्पनाका कुराहरूले, हाम्रो सिद्धान्तले, हामीले सिकेको तौर तरिकाले धेरैचोटि हामीले हाम्रो परमेश्वरलाई सीमित बनाइराखेको हुन्छौँ। तर म तपाईँलाई आज यो समय यो सत्यता बताउन चाहन्छु, हाम्रो परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसैले परमेश्वरको वचनको सही बुझाइ तपाईँ र मसँग हुन जरुरी छ। बाइबलमा एउटा ग्रुपहरू थिए, सदुकी यहुदीको ग्रुप, जसले मृतकहरूको पुनरुत्थान हुन्छ भन्ने कुरालाई विश्वास गर्दैनथे। त्यसैले येशूले के भन्नुभयो, तिमीहरू भुलमा परेका छौ, न त तिमीहरू धर्मशास्त्रलाई जान्दछौ, न त तिमीहरू परमेश्वरको शक्तिलाई नै जान्दछौ। धेरैचोटि तपाईँ र म भुलमा परेको हुन सक्छौ। हाम्रो सोचाइ, हाम्रो विचार, मानिसहरूको शिक्षाले, सम्प्रदायको कुराले हामीलाई भुलमा पारेको हुन सक्छ। त्यो सबै कुराबाट प्रभु येशूले तपाईँ र मलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। येशूले के भन्नुभयो? सत्य के हो सो तिमीहरूले जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। आमेन। त्यसैले परमेश्वरको वचनले जे भन्दछ त्यस अनुसार हामी उहाँलाई विश्वास गर्न जरुरी छ। सम्प्रदायले के भन्छ, संस्थाले के भन्छ, मानिसहरूले गरेको कल्पना सोचाइले के भन्छ होइन, परमेश्वरको वचनले के भन्दछ। त्यसैले तपाईँ र मैले प्रभु येशूलाई, पवित्र आत्मालाई, परमेश्वरलाई जहिले पनि वचनद्वारा हेर्न सिक्नुपर्छ। सम्प्रदायद्वारा होइन, मानिसको सोचाइ, विचार अनि कल्पनामा आएको कुराद्वारा होइन, तर परमेश्वरको वचनद्वारा हामीले हेर्नुपर्छ। त्यसैले परमेश्वरप्रतिको हाम्रो सही बुझाइ हुनुपर्छ। हालेलुया। जब परमेश्वरप्रतिको सही बुझाइ हुन्छ, असीमित परमेश्वर हाम्रो जीवनमा उहाँको कार्यलाई हामी देख्न सक्छौँ। सबै कुरा गर्न सक्नुहुन्छ हाम्रो परमेश्वरले, उहाँमा सबै कुरा सम्भव छ भन्ने कुरा हामी विश्वास गर्छौँ। आमेन।
अहिले के भइराखेको छ? चङ्गाई पहिला भयो, अहिले छैन। अगमबानी पहिला पहिला हुन्थ्यो प्रेरितहरूको समयमा, अहिले छैन। परमेश्वर पहिला बोल्नु भयो, बाइबल लेखियो, सकियो, अब परमेश्वर बोल्नुहुन्न। यो कस्तो बुझाइ हो? सम्प्रदायको चस्मा, सोचाइ अनि विचार, कल्पनाको शिक्षाहरूलाई हामीले पर राख्नुपर्छ। सही बुझाइ हुन जरुरी छ। आज पनि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। आउने दिनमा पनि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको हात छोटो भएको छैन, हाम्रो परमेश्वर बदलिनु भएको छैन, हाम्रो परमेश्वर परिवर्तन हुनुभएको छैन। आमेन। उहाँ आज पनि यहोवा राफा हुनुहुन्छ। त्यसैले बाइबलमा परमेश्वरको वचनमा हामी हेर्ने भने सयौं चङ्गाईको प्रतिज्ञाहरू हामी देख्न सक्छौँ। हालेलुया। परमेश्वरको वचनको प्रतिज्ञालाई तपाईँ र मैले हेर्नुपर्छ। आज तपाईँहरू बिरामी हुनुहुन्छ, म तपाईँलाई खुसीको सन्देश दिन चाहन्छु। परमेश्वरको वचनले चङ्गाईको सयौं प्रतिज्ञाहरू गरेको छ। त्यो सयौं प्रतिज्ञाभित्र तपाईँ र म जानुपर्छ अनि त्यो प्रतिज्ञालाई तपाईँ र मैले आफ्नो बनाउनुपर्छ। हालेलुया। त्यो प्रतिज्ञालाई तपाईँ र मेरो जीवनमा हामीले घोषणा गर्नुपर्छ अनि हामी यो विश्वास गर्नुपर्छ। आज पनि परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। हालेलुया। आज पनि उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तकलाई। यूहन्ना 5:1 देखि हामी हेर्नेछौँ। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पर्सिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अघि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। आमेन। यहाँनिर बाइबलमा देख्न सक्छौँ, परमेश्वरको वचनले भन्दछ, यरूशलेमको भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड रहेछ त्यो समयमा, जुन जलकुण्डलाई चाहिँ हिब्रू भाषामा बेथस्दा भनेर भन्दो रहेछ। आमेन। बेथस्दाको अर्थ चाहिँ के हुन्छ भने कृपाको घर, दयाको घर। सबैले भन्नुहोस् न, कृपाको घर, दयाको घर। आमेन। त्यो जलकुण्डको नाउँ चाहिँ कृपाको घर रहेछ, दयाको घर रहेछ। अनि त्यो जलकुण्डमा चाहिँ परमेश्वरको कृपा प्रकट हुन्थ्यो। त्यो जलकुण्डमा परमेश्वरले आफ्नो दयालाई देखाउनुहुन्थ्यो। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने त्यो जलकुण्डको वरिपरि विभिन्न किसिमको रोगी बिरामीहरू पर्सिरहन्थे अनि परमेश्वरले आफ्नो कृपालाई देखाउनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो? स्वर्गदूतलाई पठाउनुहुन्थ्यो। जब स्वर्गदूत आएर त्यो तलाउको पानीलाई हल्लाउँथ्यो, त्यहाँ परमेश्वरको चङ्गाई बग्थ्यो, परमेश्वरको शक्ति त्यहाँ देखा पर्थ्यो। अनि जो व्यक्ति पहिला त्यो जलकुण्डमा पस्यो, त्यो तलाउमा पस्यो, त्यो व्यक्ति त्यति नै खेर निको हुन्थ्यो। आमेन। हेर्नुहोस्, त्यहाँनिर चङ्गाई प्राप्त गर्ने एउटा नियम देख्न सक्छौँ। त्यो जलकुण्डको मा परमेश्वरको कृपा, परमेश्वरको दयाको घर रहेछ। त्यो जलकुण्डको नाउँ कृपा अर्थात् दयाको घर, त्यो तलाउ चाहिँ। अनि त्यो जग्गामा परमेश्वरको कृपा प्रकट हुन्थ्यो रहेछ, परमेश्वरको दया प्रकट हुन्थ्यो रहेछ। अनि चङ्गाई हुनको लागि त्यो तलाउमा एउटा सिद्धान्त रहेछ, एउटा नियम रहेछ। त्यो चाहिँ के? पानी आफैमा त्यस्तो शक्तिशाली कुरा होइन, त्यो तलाउ आफैमा त्यस्तो शक्तिशाली कुरा होइन। तर बाइबलमा हामी के देख्न सक्छौँ भने जब स्वर्गदूतले पानी हल्लाउँथ्यो, त्यहाँ केही घटना घट्थ्यो। हालेलुया। परमेश्वरको दया प्रकट हुन्थ्यो, चङ्गाई बग्थ्यो। अनि त्यो व्यक्तिले चङ्गाई पाउँथ्यो जो व्यक्ति तलाउमा पहिला पस्यो।
हालेलुया। एउटा सिद्धान्त हेर्नुहोस्, तलाउ वास्तवमा केही होइन, तर स्वर्गदूतले पानी हल्लाउँदाखेरि तलाउमा चङ्गाई बग्थ्यो। अनि निको हुनको लागि पनि सबैभन्दा पहिला जानुपर्ने, जो पहिला गयो त्यो व्यक्ति निको हुन्थ्यो। हालेलुया। अनि बाइबलमा हामी यहाँनिर देख्न सक्छौँ एकजना पक्षघाती रहेछ, जो व्यक्तिको विषयमा बाइबलले व्याख्या गरेको छ 38 वर्षदेखि त्यो व्यक्तिलाई त्यो रोगले सताएको थियो। कति वर्षदेखि? 38 वर्षदेखि। एक दुई वर्षको होइन रहेछ, 10-15 वर्षको होइन रहेछ, 38 वर्षदेखि त्यो व्यक्ति त्यो दशामा रहेछ। येशूले नि त्यो व्यक्तिलाई हेर्नुभयो, त्यो व्यक्तिको दशालाई देख्नुभयो, त्यो व्यक्तिको अवस्थालाई उहाँले देख्नुभयो। आमेन। त्यो पक्षघाती त्यहाँ पर्सिरहेको येशूले देख्नुभयो। लामो समयदेखि त्यो व्यक्ति त्यो दशामा रहेछ भनेर येशूले त्यो कुरालाई बुझ्नुभयो। अनि येशूले त्यो व्यक्तिलाई के भनेको छ भने, के तिमी निको हुन चाहन्छौ? के तिमी चङ्गाई हुन चाहन्छौ? यो वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु। तपाईँ र म जुन अवस्थामा छौँ नि, परमेश्वरले हाम्रो अवस्था जान्नुहुन्छ। परमेश्वर हाम्रो अवस्थासँग परिचित हुनुहुन्छ। हामी जुनैसुकै परिस्थिति, जुनैसुकै अवस्थाबाट हामी गएको किन नहोस्, हाम्रो परमेश्वरलाई हाम्रो अवस्था थाहा छ। हालेलुया। हाम्रो अवस्थासँग उहाँ परिचित हुनुहुन्छ। आमेन। बिरामीले यसो भन्छ, मलाई यो तलाउमा लगिदिने मेरो कोही पनि आफ्नो छैन। तपाईँ र मेरो आफ्नो कोही पनि छैन होला। परमेश्वरले त्यो पनि देख्नुहुन्छ। उहाँले त्यो सबै कुरा देख्नु भएको छ। आमेन। यो वचनबाट एउटा गहिरो सत्यता म तपाईँलाई बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। त्यो व्यक्ति लामो समयदेखि त्यो दशामा, त्यो बिरामी अवस्थामा थियो। अनि त्यो तलाउको वरिपरि अर्थात् तलाउको नजिक त्यो व्यक्ति थियो। बाइबलले यहाँनिर कोट गरे अनुसार 38 वर्षदेखि त्यो रोगले उसलाई सताएको थियो, पक्षघातीलाई। अर्थात् त्यो व्यक्ति तलाउमा धेरै समय अगाडिबाट त्यो तलाउमा थियो, तर उसले नि आशा मारेन। सबैले भन्नुहोस् न, आशा मारेन। लामो समयदेखि नि त्यो व्यक्ति त्यो दशामा थियो अनि तलाउमा बसेको नि धेरै लामो समय भइसकेको थियो, तर उसले आशा मारेन के, पर्खिराख्यो। एक दिन न एक दिन त मेरो पालो आउँछ, एक दिन न एक दिन त मेरो समय आउँछ। हो, मेरो कोही पनि छैन, आफ्नो भन्ने कोही छैन। एक दिन न एक दिन यो दयाको घरमा, एक दिन न एक दिन यो कृपाको घरमा परमेश्वरको दया, परमेश्वरको कृपा मेरो जीवनमा प्रकट हुन्छ भन्ने आशामा त्यो व्यक्ति तलाउमा लामो समयदेखि थियो। हालेलुया। धेरैचोटि हामी के गर्छौँ, केही कुराको आशा परमेश्वरसँग गर्छौँ, एक दुई महिना प्रार्थना गर्छौँ, त्यसपछि प्रार्थना गर्न छोड्छौँ। अझै धेरै गरे 6 महिना 1 वर्ष गर्छौँ, त्यसपछि प्रार्थना गर्न छोड्छौँ, आशा मार्छौँ हामी। तर त्यो व्यक्ति लामो समयदेखि त्यो जग्गामा थियो। त्यो व्यक्तिले आफ्नो आशा मारेको थिएन। त्यो व्यक्तिले परमेश्वरको बाटो हेरिराखेको थियो। स्वर्गीय दूत आएर कति बेला पानी छचल्काउँछ भनेर हेरिराखेको थियो। उसले आफ्नो आशा मारेको थिएन। तर धेरैचोटि हामी के गर्छौँ, प्रार्थना गर्छौँ, केही कुराको आशा गर्छौँ, 6 महिना 1 वर्ष 2 वर्षमा अब हुँदैन रहेछ भनेर छोड्छौँ। तर त्यो पक्षघातीले त्यसो गरेन, आशा मारेन। आमेन। त्यो जग्गामा बसी नै राख्यो। परमेश्वरको कृपालाई उसले उसको जीवनमा देख्न चाहन्थ्यो। आमेन। अनि येशूले के भन्नुभयो? तिम्रो ओछ्यान उठाओ र हिँड। येशूले त्यो पक्षघातीलाई निको पार्नुभयो। हालेलुया। प्रभु येशू कहाँ जानुभयो? दयाको घरमा। हेर्नुहोस् है, दयाको घरमा अब के हुँदैछ? दयाको परमेश्वर आउँदै हुनुहुन्छ। कृपाको घरमा के हुँदैछ? कृपाको परमेश्वर आउनु भएको छ। आमेन। अनि त्यो व्यक्तिको अवस्थालाई उहाँले देख्नुभयो अनि प्रभु येशूले त्यो व्यक्तिलाई निको पार्नुभयो। त्यसैले यो वचनबाट म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो आत्माको उद्धार मात्र होइन, उहाँले शरीरको चङ्गाई पनि तपाईँले मलाई दिन चाहनुहुन्छ। आमेन। उहाँले हामीलाई चङ्गाई गर्न चाहनुहुन्छ, उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। आमेन। उहाँले हाम्रो आत्माको विषयमा मात्र चासो राख्नु भएको छैन। बाइबललाई हेर्ने हो भने उहाँले हाम्रो शरीरको विषयमा पनि चासो राख्नु भएको छ। हालेलुया। उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ।
उहाँ आज पनि यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। धेरैचोटि के हुन्छ भने हाम्रो सिद्धान्तले, हाम्रो नियमले, हामीले बनाएको कानुनहरूले नि परमेश्वरको चङ्गाईलाई रोकिराखेको हुन्छ। यहाँनिर जब प्रभु येशूले त्यो बिरामीलाई निको पार्नु भयो नि, बाइबलले यहाँनिर के शब्द चलाएको छ भने त्यो दिन के को दिन थियो? हजुर, सभा दिन। त्यो दिन के को दिन थियो? सभा दिन थियो, विश्रामको दिन थियो। अनि हामी के देख्न सक्छौँ भने त्यो समयमा फारिसीहरूले, शास्त्रीहरूले कानुन बनाएको थियो, नियम बनाएको थियो। त्यो समयमा केही नगर्ने, केही नगर्ने। हेर्नुहोस् त, जसै येशूले त्यो बिरामीलाई निको पार्नु भयो नि, फरिसीहरू त रमाउनु पर्ने हो के, शास्त्रीहरू रमाउनु पर्ने हो, यहूदीहरू रमाउनु पर्ने हो, तर उनीहरू रिसाए। प्रभु येशू फेरि व्यवस्था रद्द गर्न आउनु भएको थिएन, तर उहाँ व्यवस्था पुरा गर्न आउनु भएको थियो। उनीहरूले जीवनभरिसम्म व्यवस्था पढे, तर व्यवस्थाको सही ज्ञान उनीहरूमा भएन, व्यवस्थाको सही प्रकाश उनीहरूले पाएनन्। जब येशूले त्यो पक्षघातलाई निको पार्नुभयो, उनीहरूले प्रश्न खडा गरे, किन तपाईँले सभा दिनमा निको पार्नुहुन्छ? बाइबलमा थुप्रोचोटि प्रभु येशू ख्रीष्टले सभा दिनमा निको पार्नु भएको छ। सुकेको हातलाई उहाँले सोध्ने बनाउनु भएको छ। त्यतिखेर फारिसीहरू, शास्त्रीहरू रिसाएको छ। हेर्नुहोस्, येशूले त राम्रो काम गर्नुभएको, त्यो समय त झन् असल काम गर्नुपर्ने थियो, तर सदुकी, फारिसी, शास्त्री, यहुदीहरूको व्यवस्थाको विषयमा सही ज्ञान थिएन, सही प्रकाश थिएन। त्यसैले त उनीहरूले परमेश्वरलाई आफ्नो तरिकाले, परमेश्वरको वचनलाई आफ्नो सोचाइ अनि विचारको तरिकाले बुझ्न खोजे। त्यसैले म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि येशूको कामलाई रोक्ने अन्य जाति थिएन। येशूको कामलाई रोक्ने परमेश्वरलाई विश्वास गर्छु भन्ने मान्छेहरू थिए, हामी परमेश्वरकै प्रजा हो भन्ने मानिसहरू थिए। सभा दिनमा त झन् असल काम गर्नुपर्ने हो नि त है, असल काम गर्नुपर्ने, तर गलत तरिकाले बुझे उनीहरूले। सभा दिनलाई, विश्राम दिनलाई गलत तरिकाले बुझे। जसरी येशूको समयमा सदुकी, फरिसी, शास्त्री, व्यवस्थाको पण्डित, यहुदीहरूले परमेश्वरको कामलाई रोक्न खोजे, चङ्गाईलाई रोक्न खोजे, आज पनि धर्मको अगुवाहरूले परमेश्वरको कामलाई रोक्न खोजिराखेको छ। अहिले पनि धेरै विश्वासीहरू, सेवकहरू भन्ने व्यक्तिहरूले नै परमेश्वरले दिनुहुने चङ्गाईलाई नि रोक्न खोजिराखेको छ। हामीले चस्मा खोल्नुपर्छ, चस्मा खोल्नुपर्छ। चङ्गाई पहिला हुन्थ्यो, अहिले हुँदैन। निको पहिला हुन्थ्यो, अहिले हुँदैन। बाइबलमा कहाँ लेखेको छ? सिद्धान्त बनायो। अहिलेको समयमा धेरै विश्वासी, धेरै सेवकहरूले परमेश्वरको चङ्गाईलाई उनीहरूले रोक्न खोजिराखेको छ। यो बाइबलीय होइन। सबैले भन्नुहोस्, यो बाइबलीय होइन, यो बाइबलीय होइन। हालेलुया। चङ्गाई आज पनि छ। परमेश्वरको काममा कहिले पनि हामी रोकावट हुनु हुँदैन। परमेश्वरको कामको विरुद्धमा कहिले पनि हामी रोकावट हुनु हुँदैन। बाइबलमा हामी के देख्न सक्छौँ? यशायाह 53 येशूले खानुभएको कोर्राको चोटले तिमीहरू निको भयो भन्छ बाइबलले। अहिले के शिक्षा छ? निको पहिला हुन्थ्यो, अहिले हुँदैन। हेर्नुहोस् त, सिद्धान्तले रोक्दैछ, विश्वासी भनाउँदाहरूले रोक्दैछ चङ्गाईलाई। त्यो समय जब येशूले निको पार्नुभयो, चङ्गाई गर्नुभयो, सबातको दिनमा, विश्रामको दिनमा उनीहरू रिसाए। वास्तवमा सबातको दिनमा, विश्रामको दिनमा झन् यो काम गरिनु पर्थ्यो। हालेलुया। उनीहरूले सही तरिकाले नबुझ्दाखेरि रोके। अनि अहिले पनि चङ्गाईलाई, परमेश्वरले दिनुहुने चङ्गाईलाई नि मान्छेले सम्प्रदाय र सिद्धान्त कल्पनाले नि त्यो चङ्गाईलाई रोकेको छ। मानिसहरूमा भ्रम हालिदिएको छ। म तपाईँलाई यो चर्को स्वरमा घोषणा गर्न चाहन्छु, चङ्गाई आज पनि छ, आज पनि परमेश्वरले निको पार्नुहुन्छ। आमेन, हालेलुया। रोमी 10:9 नि हामी देख्न सक्छौँ रोमी 10:9 मा। रोमी 10:9 नखोल्नुहोस्, यता हेर्नुहोस्। रोमी 10:9 यसो लेखिएको छ, जसले येशूलाई प्रभु भनेर आफ्नो मुखले स्वीकार गर्छ र हृदयमा परमेश्वरले उहाँलाई प्रभु येशूलाई मरेकाबाट जीवित पार्नुभयो भन्ने कुरालाई विश्वास गर्छ, त्यसले उद्धार पाउनेछ। के पाउनेछ? उद्धार। यहाँ कतिजनाले उद्धार पाउनु भएको छ? हजुर, उद्धार पाउनु भएको छ नि? उद्धार पाउनु भएको छैन भने रोमी 10:9 अनुसार फेरि ग्रहण गर्नुपर्नेछ है। अनि यहाँनिर जुन उद्धार भन्ने शब्द छ, यो चाहिँ ग्रिक शब्द सोजोबाट आएको। म धेरैचोटि भन्छु, हामी नेपाली हो, जिब्रो अलि मोटो हुन्छ, इङ्ग्लिस शब्द पनि भन्नु पुरा जिब्रो फर्किनु गाह्रो हुन्छ, अझै ग्रिक शब्द त झन् हामीले अझै त्योसँग परिचित छैनौँ, झन् जिब्रो फर्किन गाह्रो हुन्छ। तर जिब्रो फर्किन गाह्रो भए पनि हामी भन्नेछौँ सोजो। हालेलुया। उद्धार ग्रिक शब्द सोजो, यसको हिब्रू अर्थ चाहिँ के हो भने येशुवा हो। यहाँनिर येशुवा भन्ने शब्द छ नि, उद्धारको हिब्रू शब्द चाहिँ येशुवा हो। भजन 91:16 हुनुपर्छ त्यो, म यदि मिस्टेक भएन भने, म तँलाई उद्धारको दर्शन दिन्छु भनेको छ नि। उद्धार त्यो चाहिँ हिब्रू शब्द येशुवा हो। येशूको हिब्रू नाउँ के हो थाहा छ? येशुवा हो। हालेलुया। उद्धार भनेको प्रभु येशू हो। हालेलुया। उद्धार भनेको को हो? प्रभु येशू हो। उद्धार कसको नाउँ हो? येशूको नाउँ हो। अब सुन्नुहोस् है, सोझोको अर्थ चाहिँ के हुन्छ, अब उद्धारको अर्थ के हुन्छ सुन्नुहोस्। उद्धारको अर्थ चाहिँ के हुन्छ भने एक पीडितलाई बचाउनु नाश हुनबाट। यसको अर्थ, सोझोको अर्थ एक पीडितलाई बचाउनु नाश हुनबाट, खतरादेखि बचाउनु, न्यायको दण्डबाट उद्धार गर्नु। उद्धारको मतलब एउटा शब्दको धेरै अर्थ हुन्छ। हाम्रो दाजुले भन्नुहुन्छ I love you को ग्रिक शब्दमा हेर्ने भने 318वटा भन्दा धेरै अर्थहरू हुन्छ भनेर उहाँले भन्नुहुन्छ। अनि उद्धार ग्रिक शब्द सोझोबाट आएको, यसको धेरै अर्थ छ एउटा शब्दको। आमेन। पीडितलाई बचाउनु नाश हुनबाट, खतरादेखि बचाउनु, न्यायको दण्डबाट उद्धार गर्नु। हामी बचाइएका छौँ। हालेलुया। हामीले उद्धार पाएका छौँ, हामी बचाइएका छौँ, हामी नरकको दण्डबाट हामी बचाइएका छौँ, हामी नाश हुनबाट बचाइएका छौँ। आमेन। प्रभु येशूले हाम्रो उद्धार गर्नुभएको छ। सुन्नुहोस्, सोझोको धेरै अर्थ छ उद्धारको। यसको धेरै अर्थमध्ये एउटा अर्थ चाहिँ के हो भने सोझो, जसको अर्थ चाहिँ रोगबाट व्यक्तिलाई निको पार्नु। आमेन। हालेलुया। उद्धारको मतलब अनन्त जीवन मात्र नभएर उद्धारको मतलब चाहिँ हाम्रो शरीरको चङ्गाई पनि हो। हालेलुया। सोझो जसको अर्थ चाहिँ के हुन्छ भने स्वास्थ्यमा पुनर्स्थापित गर्नु। हालेलुया। जुन बेला तपाईँ र मैले उद्धार पायौँ नि, तपाईँ र म नरकबाट बचाइयो, न्यायबाट बचायो, खतराबाट बचायो, नाश हुनबाट हामी बचाइयो। त्यति मात्र नभएर उद्धार भनेको चाहिँ हाम्रो स्वास्थ्यलाई पुनर्स्थापित गर्नु, अर्थात् शरीरको चङ्गाईको विषयमा पनि परमेश्वरको वचनले सिकाउँदछ। उद्धारको अर्थ चाहिँ के रहेछ? हाम्रो शरीर स्वास्थ्य हुनु। हालेलुया। हामी नरकबाट बचाइनु मात्रै होइन, हामी नरकबाट बचाइनु मात्रै होइन, हामीले उद्धार पाए मात्र होइन। उद्धारको अर्थ चाहिँ के रहेछ भने हाम्रो स्वास्थ्य, हाम्रो शरीर स्वास्थ्य हुनु, निको हुनु, चङ्गाई हुनु। आमेन। उद्धारको अर्थ, सोझोको अर्थ। त्यसैले चङ्गाई परमेश्वरको इच्छा हो। सबैले भन्नुहोस् त, चङ्गाई परमेश्वरको इच्छा हो। आज पनि चङ्गाई छ। जबसम्म उद्धार छ नि तबसम्म चङ्गाई छ। जबसम्म आत्माको उद्धार छ शरीरको चङ्गाई पनि छ, शरीरको छुटकारा पनि छ। उद्धारभित्र चाहिँ यो प्याकेज हो कि यो सबैले भन्नुहोस् न, एउटा प्याकेज हो। हालेलुया। हामी नरकबाट बचाइयो मात्र होइन, हाम्रो शरीरको स्वास्थ्यको पनि प्रतिज्ञा परमेश्वरको वचनले गरेको छ। आमेन। त्यसैले चङ्गाई परमेश्वरको इच्छा हो। हालेलुया। तपाईँलाई थाहा छ, नेपालको मण्डलीको यदि कुरा गर्यौँ भने 90% विश्वासीहरू नि रोगबाट निको भएर आएको छ चर्च। यो कुरालाई हामीले व्यवस्था गर्न सक्दैनौँ।
नेपालकै कुरा गरौँ, प्राय मानिसहरू हेरौँ, सबैभन्दा धेरै मानिसहरू नि रोगबाट निको भएर आएको, चङ्गाई भएर आएको। यदि रोगबाट चङ्गाई भएर निको भएर आएको, यो कुरालाई हामी इन्कार गर्न सक्दैनौँ, यो कुरालाई तपाईँ र म व्यवस्था गर्न सक्दैनौँ। तर यो कुरालाई त तपाईँ र मैले मानि पो लिनुपर्छ त हो, यो कुरालाई मानि लिनुपर्छ। हेर्नुहोस् त, चङ्गाई कति इम्पोर्टेन्ट रहेछ, चङ्गाई कति महत्त्वपूर्ण रहेछ। लगभग 80% 90% विश्वासीहरू निको भएर आएको छ, चर्चमा छुटकारा भएर आएको छ। यो कुरालाई तपाईँ र मैले इन्कार गर्नु मिल्दैन। त्यसैले आज पनि परमेश्वरले चङ्गाई गर्नुहुन्छ। बरु हामी नम्रतामा यसो भन्न जरुरी छ, परमेश्वर तपाईँले आज पनि चङ्गाई गर्नुहुन्छ, आज पनि तपाईँले निको पार्नुहुन्छ। परमेश्वर तपाईँको चङ्गाईको सेवाको लागि मलाई प्रयोग गर्नुहोस्, चङ्गाईको कामको लागि मलाई प्रयोग गर्नुहोस् भनेर हामीले बरु अहिले यो समय प्रार्थना पो गर्नुपर्ने। इन्कार होइन, विरोध होइन, बरु स्वीकार गरेर नम्रतामा प्रभुको चरणमा जान जरुरी छ। धेरैचोटि नि हामीमा साह्रो घमण्ड हुन्छ के, यति साह्रो घमण्ड, चस्मा खोल्नुपर्छ, चस्मा खोल्नुपर्छ, चस्मा खोल्नुपर्छ। चङ्गाई आज पनि छ। हामी चितवनमा बाइबल स्कुल हुँदाखेरि चितवनमा एकजना दाजु हुनुहुन्थ्यो। डाक्टरले के भनेको थियो भने 100मा 2% बाँच्ने आशा छ, बाँच्यो भने जिन्दगीभर अपाङ्ग हुन्छ भनेको। त्यतिखेर हामीले बाइबल स्कुलहरू गरिराखेको, परमेश्वरले हामीलाई चितवनमा पठाउनु भएको थियो। उहाँले के भन्नुभयो भने उहाँको घरमा प्रार्थना गर्न बोलाउनु भएको थियो, तर हामीले के भन्यौँ, हामी तपाईँको घरमा प्रार्थना गर्न आउँदैनौँ, प्रार्थना चाहिएको छ भने स्कुलमा आउनु थियो। अटोमा रिजर्भ गरेर म बाहिर बसेर यसो हेर्दै थिएँ, उहाँलाई अटोबाट निकाल्यो, दुईजनाले यस्तरी समात्दैछ उहाँलाई, बैशाखी पनि टेक्नु यस्तो टेक्नुहुन्थ्यो, राम्रोसँग टेक्नु सक्नुहुन्थेन। म बाहिर बसेर यसो चाहिँ भन्दै थिएँ, प्रभु बिरामी चाहिँ अलिक कन्डिसन खत्रै रहेछ, निको हुन्छ प्रभु भनेर प्रभुसँग बातचित गर्दै थिएँ मैले। निको हुन्छ त प्रभु, चङ्गाई हुन्छ त, प्रभुसँग बोल्दै थिएँ कि म। भित्र गयो, सेवा भयो। के भयो भने वचन बोल्दा बोल्दै पवित्र आत्माले उहाँलाई छुनुभयो। उहाँको शरीरमा त एउटा भाइब्रेट जस्तै भयो, उहाँ त यस्तो यस्तो गर्नुहुन्छ कुर्सीमै। पछि हामीले प्रार्थना गऱ्यौँ, प्रभु येशूले उहाँलाई कम्प्लिटली निको पार्नुभयो। हालेलुया। को नसा बच्चाको जस्तै भएको थियो, अहिले कहाँ छ थाहा छ? विदेश छ, पैसा कमाउँदै हुनुहुन्छ। हालेलुया। चङ्गाई छ अहिले पनि, चङ्गाई आज पनि छ। हामी बरघाटमा एउटा सेवामा गएको थियौँ, एकजना दिदी हुनुहुन्थ्यो, हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेको बादमा उहाँले कान सुन्नुभयो। यो गवाईमा हाल्दैछु, जस्तो मैले गवाई भन्दै यो हाल्दैछु। चितवनमा लगभग कति 21 या 22 तिर हुनुपर्छ त्यो। हामी सेवाकाई गर्न गएको थियौँ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले 30 वर्षदेखि एउटा कान सुन्नुहुन्थेन रहेछ। जसै उहाँको कानमा हात राखेर प्रार्थना गऱ्यौँ, यसुले उहाँको कानलाई छुनुभयो। अन्य जाति हुनुहुन्थ्यो, पहिलोचोटि आउनुभएको चर्चमा। अनि मैले उहाँलाई भने, दिदी तपाईँको कानमा येशूले छुनुभयो, तपाईँको कानमा येशूले छुनुभयो, चेक गर्नुहोस् त भनेको, मैले सुने, मैले सुने, मैले सुने भन्नुभयो। आमेन। उहाँले कान सुन्नुभयो। चङ्गाई आज पनि छ। सबैले भन्नुहोस्, आज पनि छ, आज पनि छ। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ 12 वर्षदेखि रगत बग्ने स्त्री जसले वैद्यको हातबाट अनेकौं कष्ट पाएर धन सम्पत्ति सबै खर्च गर्दाखेरि पनि 20को 19 नभएको, वैद्यको हातबाट झन् छुटकारा पाउनुपर्ने, निको हुनुपर्ने कष्ट पो पाइराखेको छ। सबै सम्पत्ति सकियो, सबै कुरा सकियो। अनि उसले येशूको बारेमा सुनेको थियो, येशू जसले निको पार्न सक्नुहुन्छ, उहाँले चङ्गाई गर्न सक्नुहुन्छ, उहाँले मुर्दालाई जीवित पार्दै हुनुहुन्छ, लङ्गोटोलाई हिँड्ने बनाउँदै हुनुहुन्छ, बहिरोको कान खोल्दै हुनुहुन्छ, अन्धाको आँखा खोल्दै हुनुहुन्छ। उसले सुनेको थियो। एक दिन उसले सुने कि प्रभु येशू नि ऊ बसेको नजिकैको जग्गाबाट जाँदै हुनुहुन्छ भनेर 12 वर्षदेखि रगत बग्ने स्त्रीले सुनि। अनि उसले के गरेको छ? मनमा नै विश्वास गरेको छ, मैले उहाँको वस्त्रलाई छोएँ भने पनि म निको हुन्छु। हालेलुया। भित्र मनमा, भित्र हृदयमा के उत्पन्न भयो? विश्वास उत्पन्न भयो। हालेलुया। अनि उसले एउटा निर्णय गर्यो, म गएर उहाँलाई छुन्छु अनि म निको हुन्छु, उहाँको वस्त्रलाई मैले छोएँ भने पनि म निको हुन्छु।
अनि भिडको पछिल्लोतिरबाट गएर येशूको वस्त्रलाई छोयो नि। छुन त धेरैले छोएको, धेरैले छोएको, केही भएन। तर 12 वर्षदेखि रगत बग्ने स्त्रीले मनमा नै विश्वासको साथमा येशूको वस्त्रलाई छोयो नि, चङ्गाई बग्यो। हालेलुया। शक्ति येशूको शरीरबाट निस्केर गयो, तुरुन्तै ऊ निको भयो। येशूले भन्नुभएको छ पछि, कसले मलाई छोयो, कसले मलाई छोयो? चेलाहरूले भनेको छ, प्रभु भिडले ठेलम ठेल गर्दैछ, धेरैले छोएको केही भएन, केही भएन। तर 12 वर्षदेखि रगत बग्ने स्त्रीले विश्वासले येशूको वस्त्रलाई छुँदाखेरि तुरुन्तै त्यति नै खेर निको भएको छ। चङ्गाई कसरी हामीले पाउन सक्छौँ? म तपाईँलाई यो कुरा बताउन चाहन्छु। विश्वासले हामीले उहाँलाई छुनुपर्छ। हालेलुया। चङ्गाई पाउने भाँडा भनेको विश्वास हो। उहाँले अलरेडी दिइसक्नु भएको छ। उहाँको कोर्राको चोटले तिमीहरू निको भयो भन्नुभएको छ। केले रिसिभ गर्नुपर्छ हामीले? विश्वासले। सुन त धेरैले छोएको येशूलाई, केही भएन। तर 12 वर्षदेखि रगत बग्ने स्त्री विश्वासले येशूलाई छुँदाखेरि काम भयो, चङ्गाई बग्यो। उद्धार पाउनको लागि सिद्धान्त छ, वचनको सिद्धान्त। त्यो चाहिँ के हो? रोमी 10:9 अनुसार उद्धार कसरी पाइन्छ? हामीले येशूलाई मुखले प्रभु भनेर स्वीकार गरेर र हृदयमा येशूलाई परमेश्वरले जीवित पार्नुभयो भन्ने कुरा विश्वास गरेर। चङ्गाई पाउन पनि त्यस्तै हो है। चङ्गाई पाउन त्यस्तो गाह्रो छैन। मलाई पहिला लाग्थ्यो यस्तो साह्रो लाग्थ्यो, तर प्रभुलाई महिमा होस्, बाइबल स्कुल गएपछि मेरो आँखा खोलियो, अझै सजिलो भयो। चङ्गाई पाउनको लागि थुप्रो कोसिस गर्नुपर्छ होला भन्ने पुरा मेरो उसमा चङ्गाई चाहिँ एकदम खतरा गाह्रो कुरा हो जस्तो लाग्थ्यो कि। बाइबल स्कुल गएपछि त एकदम साधारण भयो। चङ्गाई पाउन सजिलो रहेछ। उद्धार जसरी पायो नि, मुखले स्वीकार गरेर हृदयमा विश्वास गरेर चङ्गाई पाउन पनि त्यही विश्वास भए पुग्छ, तर मुखले स्वीकार गर्नु पर्यो र हृदयमा विश्वास गर्नु पर्यो। आमेन। जुन विश्वासले उद्धार पायौँ नि, जुन स्वीकार विश्वासले, त्यही स्वीकार विश्वासले चङ्गाई पनि पाउन सक्छौँ। हामीले के गर्नु पर्यो? मुखले घोषणा गर्नु पर्यो, येशूले खानुभएको कोर्राको चोटले म निको भएँ, मुखले, र हृदयमा विश्वास गर्नु पर्यो, मैले पाइसकेको छु। आमेन।